झापामा पछिल्लो समय नेपाल गुणस्तर चिन्ह एनएस प्राप्त पेभर्स सडकको प्रयोग र लोकप्रियता तीव्र रूपमा बढ्दै गएको छ। छिटो निर्माण हुने, आकर्षक देखिने, टिकाउ र मर्मत गर्न सजिलो भएकाले स्थानीय तहहरूले कम भार वहन क्षमता भएका भित्री सडकमा पेभर्स प्रयोग गर्न थालेका हुन्। अधिकांश स्थानीय तहले कालो पत्रे भन्दा पेभर्स सडकलाई प्राथमिकता दिन थालेका छन्। पेभर्स उद्योगले 5 वर्षको ग्यारेन्टी दिने भएकाले नगरपालिकाको आर्थिक भार पनि कम हुने जनप्रतिनिधिहरूको भनाइरहेको छ।
अलिक कम चाहिँ भारवहन क्षमता भएका सवारीहरू चल्ने ठाउँमा चाहिँ यो पेभर्स लगाएरै चाहिँ बाटो बनाउँदाखेरि हेर्दा पनि आकर्षक देखिने, अनि त्यसमा चाहिँ अब यो इनकेस काहीँ त्यस्तो भत्किहाल्यो भने चाहिँ भत्क्यो भने त्यो सम्बन्धित त्यहाँ जहाँ भत्किएको छ त्यो ठाउँको मात्रै निकालेर त्यसलाई परिवर्तन गर्न, चेन्ज गर्न मिल्दो रहेछ। त्यो मिल्ने भएको भएर सम्बन्धित कम्पनी जसले चाहिँ त्यो काम गरेको छ उसले नै 5 वर्षसम्म चाहिँ त्यो फेरिदिने काम पनि गर्दो रहेछ। त्यो हुँदाखेरि यो कालोपत्रे चाहिँ जुन गरियो 2-4 वर्षमा भत्किएपछि फेरि अब त्यसलाई मर्मत गर्न हामीले आफ्नै बजेट व्यवस्थापन गर्नुपर्छ। त्यो चाहिँ 5 वर्षसम्मको चाहिँ एउटा वारेन्टी पनि हुँदो रहेछ, उहाँहरूले चेन्ज गरिदिनु हुँदो रहेछ र त्यो हुँदाखेरि केही हदसम्म सहज भएको हो कि भन्ने पनि।
अर्जुनधारा नगरपालिकामा अघिल्लो कार्यकालमै निर्माण गरिएको पेभर्स सडक 7-8 वर्ष बितिसक्दा पनि राम्रो अवस्थामा रहेको नगरपालिकाले जनाएको छ।
अब सामान्य चाहिँ मतलब दुई चारवटा चाहिँ पेभर्सहरू उकियो भनेदेखि चाहिँ मतलब चाहिँ कम्पनीले नै रिप्लेस गरिदिने भएको हुनाले यसको एकदम यहाँलाई म एक शब्दमा भन्नुपर्दाखेरि मेन्टेनेन्स कस्ट चाहिँ कालो पत्रेको तुलनामा पेभर्सको एकदमै कम छ र यो चाहिँ के अरे जनताहरूको लागि लोकप्रिय पनि सडकको रूपमा परिचित छ। अन्यत्र त प्रयोग गरिराखेकै छौँ हामीले। अब सबै ठाउँमा पेभर्स भन्ने पनि हुन्न, अब सडकको हेरेर जस्तै अब भित्री सडकहरू, खास गरी चाहिँ मतलब चाहिँ भित्री सडकहरू, बस्तीहरू जहाँ बस्ती विस्तार भइरहेको छ, जहाँ प्लटिङहरू चाहिँ मतलब चाहिँ भइरहेको छ, त्यस्ता ठाउँमा चाहिँ मतलब चाहिँ यो अत्यन्त लोकप्रिय छ।
बिर्तामोड नगरपालिकाले पनि 60-40 को अवधारणा अनुसार नगर क्षेत्रमा पेभर्स सडक निर्माण गर्दै आएको जनाएको छ।
यो एनएस प्राप्त पेभर्स लाउने नै कुरामा हाम्रो फेरि पनि अर्को नीति आउँदैन, अर्को नीति हामी बनाउँदैनौँ र ससाना बाटाहरूमा, लामो दूरी र साना बाटाहरूमा हामीले चाहिँ म्यानुअली पेभर्स जुन निर्माण हुन्छ त्यो निर्माण गरेका कुरालाई लगाउने कुरामा नगरपालिकाको ध्यान गएको छ। तर यसलाई अर्थ र अनर्थ विभिन्न ढङ्गले लाउने कुरा चाहिँ फेरि यो सही कुरा हुँदैन र यो ढङ्गको आरोप कोही पनि व्यवसायी होस् अथवा व्यक्ति होस् कसैले पनि नलगाउनका निम्ति म अनुरोध गर्न चाहन्छु।
सघन सहरी तथा पूर्वाधार विकास कार्यालयका अनुसार धेरैजसो ठाउँमा स्थानीयवासीहरूले नै पेभर्स सडकको माग गर्ने गरेका छन्।
उहाँहरूसँग छलफल गरेर अनि त्यसपछि हामीले गर्छौँ। जस्तै अब रोडको पेटीहरू त मा त हामीले जनरली अब टाइलै लगाउँछौँ, इन्टरलकै टाइल लगाउँछौँ, तर रोडमै चाहिँ इन्टरलक टाइल लगाउने भन्ने चाहिँ अलिक कम गर्छौँ हामी। कम ठाउँमा चाहिँ हामीले जुन ठाउँमा अलिकति ब्युटिफाई गर्ने एरियाहरू हुन्छ त्यो एरियाहरूमा गर्ने गरेका छौँ। छ त्यस्तो जस्तै हाम्रो हाट बजारहरूमा जेनरली, किनभने हाट बजारहरूमा अब विकली हाटहरू हुन्छ तराईमा, हप्तामा 2 दिन जेनरली लाग्ने गर्छ विकली हाटहरू, अनि त्यसलाई सरसफाइहरू गर्नुपर्ने भएकोले चाहिँ त्यस्तो ठाउँमा चाहिँ हामी पेभरको काम पनि गर्छौँ। त्यो हाट।
अहिले 18 किसिमका पेभर्सहरू लगायत कबलस्टोन र तपाईँको हलो ब्लक्सहरू बनाइरहेका छौँ र हाम्रो मार्केट भनेका प्रदेश नम्बर 1 लगायत काठमाडौँसम्मको मार्केटमा हामी माल पठाइरहेका छौँ र सरकारी जागरुकता अलिकति बढेको हुनाले पनि र स्थानीय उपभोक्ताको जागरुकता र यसप्रति विश्वसनीयता बढेकाले पनि अलिकति हामीले अहिले के छ भने आउँदो गत 2 वर्षदेखि अलिकति यो पेभर्सको थप माग बढेकोले हामीले यसलाई अलिकति पोजिटिभ रूपले प्रोडक्सन गरी अगाडि बढिरहेछौँ। सौन्दर्यकरणको कारणले त यसको नामै के छ भने ब्युटिफिकेसन प्रडक्ट हो। यो प्रडक्टै ब्युटिफिकेसनको श्रेणीमा आउँछ र 100% कुरा हो कि यसले पेभर्सले के छ भने जति बाटोलाई सौन्दर्यीकरण दिन्छ त्यति त कालोपत्रेले कुनै हालतमा पनि दिन सक्दैन।
पेभर्सको बढ्दो मागसँगै अर्जुनधारा 7 स्थित बिल्डकन इन्डस्ट्रिज प्राइभेट लिमिटेडले उत्पादन क्षमता बढाएको छ।
कहीँ बिग्रेको छ। पहिलो कुरो त हामीले गरेको हो कि होइन त्यो पनि मलाई थाहा छैन। इनकेस हो भने त्यसलाई हामी तुरन्तै गएर हेरिहाल्छौँ, किनकि हामी अघि पनि मैले के भने भन्नाले हामी वर्षमा दुईपल्ट जान्छौँ, तर सबैतिर सायद पुग्न सकेका छैनौँ होला। तपाईँहरूको माध्यमबाट पनि काहीँ त्यस्तो बाटो बिग्रेको छ र हामी गएर ठिक त्यसलाई बनाउनु पर्ने छ भने जानकारी दिनु होला भनेर अघि पनि मैले भनेको थिएँ। र अहिले तपाईँले सूर्योदय टेलिभिजनको बाटो भन्नुभयो, हामी पक्कै पनि त्यसलाई तुरुन्तै गएर हेर्नेछौँ र हामीले नै बनाएको छौँ र त्यहाँ बिग्रेको छ भने त्यसलाई 5 वर्ष पुगेको छैन भने
रेयर बाहेक
होइन, पुगेको छैन भने 5 वर्ष पुगेको छैन भने त्यसलाई हामी तुरन्तै छिटोभन्दा छिटो त्यसलाई मर्मत गर्नेछौँ।
नेपालकै पहिलो एनएस प्राप्त इन्टरलकिङ उद्योग बिल्डकनले हाल 50% क्षमतामा उत्पादन गरिरहेको जनाएको छ।
पेभर्सको हकमा चाहिँ अब हामीलाई भन्दा पनि त्यहाँको स्थानीयहरूकै धेरैजसो ठाउँमा चाहिँ, अब सबै ठाउँमा त नभनौँ, धेरैजसो ठाउँमा चाहिँ सर यो बाटो चाहिँ अलिकति रङ्गी चङ्गी टाइपको हामीलाई बनाइदिनु पर्यो, यसमा चाहिँ अलिकति पेभर चाहिँ हालिदिनु भयो भने हामीलाई चाहिँ हेर्न पनि रमाइलो राम्रै देखिन्छ भनेर उहाँहरूबाट चाहिँ डिमान्ड आउँछ। त्यस्तो चाहिँ सम्भव भएसम्म चाहिँ अब कति अब योजना हेरेर क्याटेगोराइज गरेर त्यसरी चाहिँ हामी पेभर्स चाहिँ हालिदिइ पनि रहेछौँ। हकमा चाहिँ हामीले चाहिँ अब अहिलेसम्म हामीले यहाँ चाहिँ यहाँबाट निकालेको चाहिँ एनएस सर्टिफाइडहरू चाहिँ हामीले चाहिँ मात्रै युज गर्ने गरी हामीले चाहिँ निकालेका छौँ। किनभने हाम्रो भनेको हामी चाहिँ अब फुटपाथहरूको काम गर्दैनौँ, हामी भनेको चाहिँ सडकको काम गर्छौँ, त्यसमा हेभी ट्राफिकहरू चाहिँ कुद्छन्, त्यसले गर्दाखेरि ती ट्राफिकहरूलाई चाहिँ लोड रेसिस्ट गर्ने खालको चाहिँ पेभरहरू युज गर्नुपर्छ भनेर हामी चाहिँ एनएस स्ट्यान्डर्डको पेभरहरू निकालिरहेको छौँ।
जिल्लामा एनएस प्राप्त ठूला तथा साना गरी करिब 50वटा पेभर्स उद्योग सञ्चालनमा रहेका छन्।